4 गतेको संविधान सभाको निर्वाचन नजिकिँदै जाँदा प्रमुख दलका शीर्ष नेताहरूले घर दैलो कार्यक्रम गरेका छन्। काठमाडौँको क्षेत्र नम्बर 10बाट प्रत्यक्षमा उम्मेदवारी दिनुभएको एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बुधबार काठमाडौँको कृतिपुर क्षेत्रमा घर दैलो कार्यक्रम गर्नुभएको छ। कृतिपुरको गाउँबाट सुरु भएको अभियान विभिन्न वडा हुँदै नयाँ बजार पुगी समापन भएको थियो। अभियानका क्रममा प्रचण्डले स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। अभियानपछि संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले दोस्रो संविधान सभाबाट संविधान निर्माण हुने ठोकुवा गर्नुभयो। मुलुकलाई अग्रगमनतर्फ लान एकीकृत माओवादीलाई जिताउन उहाँले आग्रह गर्नुभयो।
निर्वाचन आयोगले समानुपातिक तर्फको दलहरूको बन्द सूची आज सार्वजनिक गर्दैछ। आयोगले आज दिउँसोसम्ममा उम्मेद्वारहरूको नावली सार्वजनिक गर्ने तयारी गरेको छ। दलहरूले हिजो उम्मेद्वारहरूको अन्तिम नावली बुझाएका थिए। आज सूची सार्वजनिक भएपछि अब कुनै फेरबदल नहुने आयोगले जनाएको छ। दलहरूले असोज 18 गते पेश गरेको सूचनामा हेरफेर गर्न निर्वाचन आयोगले हिजोसम्मको समय सीमा तोकेको थियो। केही दलले हिजो संशोधित सूची बुझाएका छन्। निर्वाचन आयोगमा 122 दलले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाएका थिए।
सिराहाको चन्द्र अयोध्यापुर गाविसको पानबारीमा ट्रकको ठक्करबाट एकजनाको ज्यान गएको छ। सिराहा चोहरवा सडक खण्ड अन्तर्गत पानबारीमा भारतीय नम्बर प्लेटको BR 3106 नम्बरको ट्रकले स 4 प 5012 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 40 वर्षीय अशोक यादवको घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालय मिर्चयाका प्रहरी निरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। ठक्करपछि ट्रक चालक फरार रहेको र खोजी कार्य जारी रहेको सुवेदीले जानकारी दिनुभयो।
रामेछापको पुरानो सदरमुकाम रामेछापमा म्यादी प्रहरीहरूले 2 महिनाको तलब दिने आश्वासन दिए पनि अहिले 1.5 महिनाको मात्रै तलब भत्ता उपलब्ध गराउन लागेको भन्दै विरोध जनाएका छन्। उनीहरूले तालिम स्थलमै विरोध जनाएका हुन्। रामेछापको गौरीशंकर उच्च माध्यमिक विद्यालय परिसरमा अस्तिदेखि म्यादी प्रहरीको लागि तालिम सुरु भएको छ। आफूहरूलाई भौतिक सुविधा नदिएको र यसको प्रवर्धन गरिनुपर्ने, तिहारमा 3 दिन बिदा दिनुपर्ने, पुरै तलब पाउनुपर्ने लगायतको माग राखेको म्यादीहरूले जनाएका छन्।
काशीको निर्वाचन क्षेत्र नम्बर 1 का एकीकृत माओवादीका उम्मेद्वार विष्णु पौडेलले चुनाव प्रचार प्रसारका लागि प्रयोग गर्नुभएको ग 1 6 5143 नम्बरको बुलेरो जीपमाथि अज्ञात समूहले आगजनी गरेको छ। चुनाव प्रचार प्रसारको क्रममा सिद्ध गाविस पुग्नु भएको उम्मेद्वार पौडेलले प्रयोग गर्नुभएको जीपमाथि अज्ञात समूहले बिहान करिब 4:15 बजेतिर आगजनी गरेको हो। सिद्ध गाविसको वडा नम्बर 6 स्थित निबु वासवारामा पार्किङ गरेर राखेको जीप आगजनीबाट ध्वस्त भएको छ। जीप सहित प्रचार प्रसार सामग्री समेत ध्वस्त भएको उम्मेद्वार विष्णु पौडेलले बताउनुभयो। आगजनी गर्नेहरूले केही प्रचार प्रसारका सामग्री लुटपाट समेत गरेको पौडेलले जानकारी दिनुभयो। उम्मेद्वार पौडेलले आगजनीमा संसदवादी पार्टीकै हात रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
नारायणगढ मोगलिन सडक खण्डको चण्डी भन्ज्याङमा यात्रु बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। अरू 24 जना घाइते भएका छन्। धरानबाट काठमाडौँ आइरहेको बा 2 ख 9882 नम्बरको बस पुलबाट तल खसेको प्रहरीले जनाएको छ। मृतकको अहिलेसम्म शनाखत हुन सकेको छैन। घटनास्थलमा अहिले पनि उद्धार कार्य जारी रहेको र मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीले जनाएको छ।
चीनसँग नेपालको प्रमुख उत्तरी सिन्धुपाल्चोकको तातोपानी नाकाबाट दशैंको बेला पनि नेपाल भित्रिने पर्यटकको संख्या बढेको छ। सन् 2013 को अक्टोबर महिनाको 21 दिनमा 7000 विदेशी पर्यटक नाका भएर नेपाल भित्रिएको कोदारी अध्यागमन कार्यालयका अध्यागमन अधिकृत यज्ञ शर्माले जानकारी दिनुभयो। नेपाल भित्रने पर्यटकको संख्या सन् 2012 को सोही अवधिमा 4468 थियो। त्यस्तै 6379 जना पर्यटक यो नाका हुँदै चीन प्रस्थान गरेका छन्। नाकाबाट नेपाल भित्रिने पर्यटकमा अधिकांश चिनिया नागरिक रहेको अध्यागमन अधिकृत शर्माले बताउनुभयो।